हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ एरिया एन्ड मेजरमेन्टको पार्ट 2, जस अन्तर्गत हामी केही इम्पोर्टेन्ट न्युमेरिकल्स कभर गर्नेछौँ ट्रायङ्गल्स र क्वाड्रिलेटरल्ससँग रिलेटेड। यो भिडियो नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 को सेकेन्ड पेपरको लागि इम्पोर्टेन्ट छ र अरू कम्पिटेटिभ इक्जाम्सको लागि पनि त्यति नै इम्पोर्टेन्ट छ। सो यो भिडियोलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Question number 1. One side of a rectangular field is 15 meter and one of its diagonals is 17 meter. Find the area of the field. कुनै आयतको एउटा भुजाको लम्बाइ 15 मिटर छ र त्यसको विकर्णको लम्बाइ 17 मिटर छ भने त्यो आयतको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब म यहाँनिर तपाईँको लागि एउटा चित्र बनाइदिन्छु है त। सपोज मान्नुहोस् यो एउटा हामीसँग रेक्ट्याङ्गल छ या रेक्ट्याङ्गुलर फिल्ड छ भनेर बुझ्नुहोस्। यो यसको डायगोनल हो, विकर्ण हो। यसलाई नाम दिदियौँ हामी ABCD भनेर। अब रेक्ट्याङ्गलमा हरेक एङ्गल 90 डिग्री हुन्छ। सो मान्नुहोस् यहाँनिर हामीले 90 डिग्रीको साइन बनायौँ। अब तपाईँलाई एउटा भुजाको लम्बाइ 15 मिटर दिएको छ। सो तपाईँ एबीलाई 15 मान्न सक्नुहुन्छ या बीसीलाई 15 मान्न सक्नुहुन्छ। मान्नुहोस् हामीले एबीलाई 15 मिटर भनेर सपोज गऱ्यौँ। यो अर्को भुजाको लम्बाइ हामीलाई थाहा छैन, यसलाई हामीले एक्स भनेर सपोज गऱ्यौँ। र हामीलाई यो डायगोनल जुन यो विकर्ण छ, यो डायगोनलको लेन्थ दिएको छ 17 मिटर। सो यसलाई हामीले 17 मिटर भनेर सपोज गऱ्यौँ है त। अब पार्ट 1 मा मैले तपाईँलाई length of diagonal of a रेक्ट्याङ्गलको formula पनि बताएको थिएँ, square root under root L square plus B square. त्यो फर्मुला लगाउन सकिन्छ, नत्र तपाईँ यसलाई यसरी हेर्न सक्नुहुन्छ। यो जुन हाम्रो ट्रायङ्गल बनेको छ यो एउटा समकोण त्रिभुज हो, राइट एङ्गल ट्रायङ्गल हो। सो यसमा हामीले यदि पाइथागोरस थ्योरम लगायौँ भने इन ट्रायङ्गल ABC, ABC नामको ट्रायङ्गलमा पाइथागोरस थ्योरम लगाएपछि यसरी लेख्न सकिन्छ AB square plus BC square P square plus B square बराबर एच स्क्वायर भन्नाले एसी स्क्वायर। अब तपाईँ भ्याल्यु राखिदिनुहोस्। सो एबी स्क्वायर भन्नाले 15 को स्क्वायर, बीसी स्क्वायर भन्नाले एक्स को स्क्वायर र एसी स्क्वायर भन्नाले 17 को स्क्वायर। सो 15 को स्क्वायर हुन्छ 225 plus x square is equal to 17 को स्क्वायर हुन्छ 289 और x square is equal to 289 बाट 225 सब्ट्र्याक्सन गर्दाखेरि 64 भयो। सो एक्स को भ्याल्यु हामीले निकाल्यौँ भने अन्डर रुट 64 यो आइहाल्छ एक्स बराबर 8 है त। सो यसको मतलब हामीले यो एक्स को भ्याल्यु निकाल्यौँ, यो आयो 8। सो अब हामीसँग लेन्थ र ब्रेथ दुइटै छ, 8 मिटर भनिदिनुहोस् यसलाई है, 8 मिटर हो यो। सो लेन्थ र ब्रेथ दुइटै छ भने तपाईँलाई क्वेसनले सोधेको छ आयतको क्षेत्रफल बताउनुहोस्। सो एरिया अफ रेक्टेङ्गल निकाल्ने तरिका हुन्छ L into B, length into breadth. So 15 into 8 यदि हामीले गरिदियौँ भने यो भइहाल्छ 120 र त्यस पछाडि तपाईँले मिटर स्क्वायर लेख्न चाहिँ भुल्नु भएन है त। सो 120 मिटर स्क्वायर के हो, यसको एन्सर हो। अब तपाईँलाई यसमा पेरिमिटर या परिमिति पनि सोध्न सकिन्छ। सो पेरिमिटर यदि सोधेको छ भने तपाईँ यो सूत्र लगाउनुहुन्छ 2 टाइम्स एल प्लस बी र त्यस पछाडि लेन्थ र ब्रेथको भ्याल्यु हालेर दुईले गुणा गरिदिनुहोस्, तपाईँको पेरिमिटर पनि आइहाल्छ है त। Question number 2, the length of a rectangle is twice its breadth. लम्बाइ भनेको चौडाइको 2 गुणा छ। If its length is decreased by 5 centimeter, यदि लेन्थलाई लम्बाइलाई 5 सेन्टिमिटरले घटाइयो र breadth is increased by 5 centimeter, ब्रेथलाई चौडाइलाई 5 सेन्टिमिटरद्वारा बढाइयो भने the area of rectangle is increased by 75 square centimeter. रेक्टेङ्गलको एरियामा 75 स्क्वायर सेन्टिमिटरको वृद्धि हुन्छ। त्यसो भए लेन्थ अफ the rectangle निकाल्नुहोस्। रेक्टेङ्गलको लम्बाइ कति होला यो हामीले पत्ता लगाउने हो है। सो यहाँनिर फर्स्टमा तपाईँलाई के भनिएको छ भन्दाखेरि लेन्थ भनेको ब्रेथको डबल हो। सो सबसे पहिला हामी सपोज गर्छौँ, मान्नुहोस् यो जुन ब्रेथ छ रेक्टेङ्गलको बी, त्यो भनेको एक्स हो भनेर सपोज गर्नुहोस्। अनि लेन्थ भनेको के भइहाल्छ, यसको डबल भइहाल्छ। सो त्यो हुन्छ 2x है त। यदि तपाईँले लेन्थलाई एक्स मान्नुभयो भने ब्रेथलाई फेरि आधा गर्नुपर्छ, एक्स बाई 2, त्यसरी पनि तपाईँ गर्न सक्नुहुन्छ। सो यदि ब्रेथ एक्स र लेन्थ 2x छ भने ओरिजिनल एरिया रेक्टेङ्गलको कति हुन्छ, लेन्थ इन्टु ब्रेथ, यो यसको फर्मुला भयो। सो 2x ले एक्सलाई गुणा गरिदिने हो भने 2x square आइहाल्छ है त। यो हाम्रो के हो, ओरिजिनल एरिया हो। अब केस टूमा, सेकेन्ड केसमा यसलाई हामी केस 1 भनिदिउँ होइन, यो केस 1 हो, यहाँ केस 1 लेखिदिन्छु म। यो केस टूमा के भन्दैछ भन्दाखेरि लेन्थलाई 5 सेन्टिमिटरले घटाउनुहोस्। सो अब लेन्थ कति भइहाल्छ? पुरानो कति थियो? 2x, त्यसलाई 5 सेन्टिमिटरले घटाउनुहोस्। सो 2x minus 5 भयो है त। अनि जुन ब्रेथ छ त्यो ब्रेथलाई के गर्नु? 5 सेन्टिमिटरले बढाउनु। सो पुरानो ब्रेथ थियो x, त्यसलाई 5 सेन्टिमिटरले बढाउनु भनेपछि 5 भयो। र अब यदि हामीले यसको एरिया निकाल्यौँ, A2 निकाल्यौँ भने सेम फर्मुला हुन्छ L into B, र भ्याल्यु राख्दाखेरि यो हुन्छ हाम्रो 2x minus 5 गुणा x plus 5 हुन्छ है त। र यदि यसलाई हामीले सिम्प्लिफाई गऱ्यौँ भने 2x ले x लाई मल्टिप्लाई हुन्छ, यो हुन्छ 2x square, अनि 2x ले 5 लाई मल्टिप्लाई गर्दाखेरि यो हुन्छ प्लस 10x हुन्छ, अनि यो माइनस 5 ले x लाई मल्टिप्लाई गरेपछि माइनस 5x हुन्छ, र माइनस 5 ले प्लस 5 लाई मल्टिप्लाई गरेपछि माइनस 25 हुन्छ है त। सो टोटल कति आयो हामीसँग? यो आयो 2x square र प्लस 10बाट माइनस 5 घटेपछि प्लस 5x भयो, र अन्तिममा कति छ हामीसँग? माइनस 25 छ है। अब प्रश्न अनुसार एकोर्डिङ टु क्वेसन, क्वेसनले भने अनुसार के छ भन्दाखेरि जुन नयाँ एरिया आएको छ, नयाँ एरिया भन्नाले A2, यो नयाँ एरिया चाहिँ पुरानो एरिया भन्दा 75 स्क्वायर सेन्टिमिटर बेसी छ। अथवा तपाईँ यसलाई यसरी बुझ्न सक्नुहुन्छ, यदि पुरानो एरिया 100 हो भने नयाँ एरिया कति हो? 175 हो। सो त्यो दुईवटा बिचको अन्तर डिफरेन्स कति हो? 75 स्क्वायर सेन्टिमिटर हो। सो हामी यसलाई यसरी लेख्न सक्छौँ, नयाँ एरिया माइनस पुरानो एरिया बराबर 75 सेन्टिमिटर स्क्वायर है त। अब भ्याल्यु राखिदिनुहोस्, A2 को भ्याल्यु हामीले राख्यौँ भने यो हुन्छ हामीसँग 2x square plus 5x minus 25, अनि A1 को भ्याल्यु हामीसँग छ 2x square त। यहाँबाट हेरेर राख्नु होला, A1 को भ्याल्यु 2x square अनि A2 को भ्याल्यु यो छ है त, बराबर 75 छ यहाँनिर, एकछिनको लागि युनिट नलेखेको। सो 2x square र 2x square cancel भयो, और 5x लाई यतै राख्नुहोस्, माइनस 25 लाई यता लगेर जोड्नु होइन, किनभने यो माइनस छ, उता जाँदाखेरि प्लस हुन्छ। सो टोटल भइहाल्छ हाम्रो 100, र x को भ्याल्यु निकाल्ने हो भने 100 बाई 5, जसको एन्सर आउँछ 20 है त। अब हामीलाई क्वेसनमा के सोधेको छ? लेन्थ सोधेको छ। सो लेन्थ भनेको कति हो? 2x हो। सो लेन्थ बराबर 2x मतलब 2 गुणा x को भ्याल्यु त्यो आएको छ 20 बराबर 40 सेन्टिमिटर है त। सेन्टिमिटर लेख्नुपर्छ तपाईँले। सो लेन्थ रहेछ 40 सेन्टिमिटर। यो हो यो प्रश्नको एन्सर है। Question number 3, the perimeters of two squares are 40 centimeter and 32 centimeter. Find the perimeter of the third square whose area is equal to the difference of the areas of two squares. दुईवटा वर्गको परिमिति क्रमशः 40 सेन्टिमिटर र 32 सेन्टिमिटर रहेको छ। तेस्रो वर्गको परिमिति पत्ता लगाउनुहोस् जसको क्षेत्रफल पहिलो र दोस्रो वर्गको क्षेत्रफलको अन्तर बराबर हुन्छ है त। ल यता म लेखिदिन्छु तपाईँको लागि स्क्वायर 1 पहिलो वर्ग, र यहाँनिर म लेखिदिन्छु तपाईँको लागि स्क्वायर 2 है त, दोस्रो वर्ग। ल पहिलो वर्गको पेरिमिटर तपाईँलाई दिएको छ 40 सेन्टिमिटर। एक्जाममा पहिला फुल स्पेलिङ लेख्नु होला पेरिमिटरको र ब्राकेटमा त्यसको सङ्केत लेख्नु होला पी भनेर। म यहाँनिर अलिकति सर्टकटमा लेखिरहेको छु। सो पी बराबर 40 सेन्टिमिटर दिएको छ है त। अब मान्नुहोस् यो जुन फर्स्ट स्क्वायर छ यसको length, let length of side जुन यसको भुजा छ त्यसको लम्बाइ मानौ हाम्रो रहेको छ x centimetre रहेको छ। सो यसको पेरिमिटरको सूत्र के भइहाल्छ हाम्रो 4x हुन्छ है त। हिजो हामीले फर्स्ट पार्टमा हेऱ्यौँ पेरिमिटर अफ स्क्वायर निकाल्ने तरिका के हुन्छ, 4 गुणा भुजाको लम्बाइ। सो भुजाको लम्बाइ यदि ए छ भने 4a लेख्छौँ हामी, एल छ भने 4l लेख्छौँ। यहाँनिर हामीले एक्स मानेको हुनाले 4x लेखेको है। सो फर्स्टमा दिएको छ हामीलाई पेरिमिटर बराबर 40, अनि हामीले सेकेन्डमा यहाँनिर फर्मुला लेख्यौँ पेरिमिटर बराबर 4x। यसको मतलब 4x भनेको 40 हो र यहाँबाट x मतलब भुजाको लम्बाइ कति आइहाल्छ तपाईँको 10 सेन्टिमिटर आउँछ है त। र अब हामीले एरिया अफ स्क्वायर निकाल्यौँ, पहिलो वर्गको एरिया निकाल्यौँ भने A1 बराबर फर्मुला के हुन्छ ए स्क्वायर, अहिलेको लागि भुजाको लम्बाइ x मानेको हुनाले x square हुन्छ। सो यो हुन्छ हाम्रो 10 को स्क्वायर मतलब 100 सेन्टिमिटर स्क्वायर है त। यो भयो सबै कार्य स्क्वायर 1 को लागि र बिल्कुल यही कार्य तपाईँले स्क्वायर 2 को लागि गर्ने हो। यसको पेरिमिटर हामीलाई दिएको छ 32 सेन्टिमिटर। मानौ यसमा लेन्थ भुजाको लम्बाइ लेन्थ अफ साइड बराबर तपाईँले यसमा y centimetre भनेर सपोज गर्नु भएको छ।
हामी यसमा डाइरेक्ट पनि निकाल्न सक्छौँ है। 32लाई 4ले डिभाइड गरेपछि 8 आइहाल्छ, त्यो सर्टकट टेक्निक हो। तर एक्जाममा यो सबै क्वेसन्सहरू तपाईँको 5 मार्क्सको लागि आउँछ, सो अलिकति प्रोसेस चाहिँ देखाउनुपर्छ त्यसमा है। देयरफोर यसको पेरिमिटर कति भयो हाम्रो? पेरिमिटर अबको लागि हुन्छ 4y हुन्छ, जसरी 4x थियो यहाँनिर 4y भयो। र अब हामी लेख्न सक्छौँ 4y बराबर 32 सेन्टिमिटर है। र यसबाट हामीले यदि y को भ्याल्यु निकाल्यो भने यो हाम्रो आइहाल्छ 8 सेन्टिमिटर है। अब हेर्नुहोस् यहाँनिर एरिया कति होला, त्यसो भए यो स्क्वायरको एरिया A2 बराबर y को स्क्वायर। सो यो हुन्छ हाम्रो 8 सेन्टिमिटरको यदि हामीले स्क्वायर गरिदिने हो भनेपछि यो भइहाल्छ 64 सेन्टिमिटरको स्क्वायर है त। अब फाइनली कुरा आउँछ हाम्रो स्क्वायर 3 को है त, थर्ड स्क्वायर। क्वेसनले के भन्छ भन्दाखेरि जुन यो तेस्रो स्क्वायर छ यसको क्षेत्रफल या एरिया भनेको यो दुईवटा स्क्वायरको क्षेत्रफलको डिफरेन्स या भिन्नता बराबर रहेको छ है त। सो स्क्वायर थर्डको एरिया क्वेसन अनुसार कति हुन्छ भन्दाखेरि A3 भनौँ यसलाई, A3 बराबर यो दुईवटाको डिफरेन्स है, ठुलोबाट सानो घटाउने हो। सो A1 minus A2 गरिरहेछौँ यसमा हामी। A1 भनेको 100 हो अनि A2 भनेको कति हो हाम्रो 64 हो। 100बाट 64 घटेपछि 36 सेन्टिमिटर स्क्वायर हुन्छ है त। सो यसको एरिया आयो 36 सेन्टिमिटर स्क्वायर। अब मानौ यो तेस्रो स्क्वायरको जुन लेन्थ छ, साइडको length, let length of side भनिदिउँ हामी है, लेन्थ अफ साइड बराबर हामीले ए मानिदिउँ है त, जेड पनि मान्न सकिन्छ, ए मानिदिउँ। सो अब हामीलाई यहाँनिर एरिया थाहा भइसक्यो। सो एरियाको फर्मुला हामी लगाउँछौँ। स्क्वायरको एरियाको फर्मुला के हुन्छ, ए स्क्वायर, र यही ए स्क्वायरको भ्याल्यु कति छ हामीसँग 36 सेन्टिमिटर स्क्वायर छ है त। सो यहाँबाट ए को भ्याल्यु निकालेपछि कति आइहाल्छ, रुट 36 सेन्टिमिटर स्क्वायर आइहाल्छ यो। सो 36 सेन्टिमिटरको स्क्वायर रुट कति हुन्छ, 6 सेन्टिमिटर हुन्छ है त। र फाइनली हामीलाई क्वेसनले के सोध्यो, तेस्रो वर्गको परिमिति पत्ता लगाउनुहोस्। अब एकदम इजी छ, स्क्वायर 3 को पेरिमिटर निकाल्ने हो। सो पेरिमिटर निकाल्नको लागि फर्मुला दिनुहोस् यहाँनिर 4a भनेर। सो ए को भ्याल्यु तपाईँले भर्खरै 6 निकाल्नु भएको छ। सो 4 इन्टु 6 गरेपछि यसको एन्सर आइहाल्छ हाम्रो 24 सेन्टिमिटर है त। यो हो यसको फाइनल आन्सर। अब यसलाई तपाईँ अलिकति सर्ट यसरी गर्न सक्नुहुन्छ, यसरी लेखेर है, यदि तपाईँले फर्मुला राम्रोसँग बुझ्नु भएको छ भने यसरी लेख्न सक्नुहुन्छ। साइड अफ फर्स्ट स्क्वायर भनिदियो यहाँनिर होइन, साइड अफ फर्स्ट स्क्वायर बराबर डाइरेक्टली तपाईँ के गर्न सक्नुहुन्छ, यो जुन पेरिमिटर छ 40, यसलाई 4ले भाग गरिदिनुहोस् होइन, स्क्वायरमा 4 हुन्छ। सो हामी हरेकलाई 4ले डिभाइड गरेर साइड अफ स्क्वायर निकाल्न सक्छौँ। सो यो आइहाल्छ 10 सेन्टिमिटर, ठिक छ। त्यसपछि निकालिदिनुहोस् एरिया अफ फर्स्ट स्क्वायर निकालिदिनु। So area of first square यो कति हुन्छ हाम्रो, यदि भुजाको लम्बाइ 10 हो भने 10 को स्क्वायर ए स्क्वायर भन्ने फर्मुला। सो यो आइहाल्छ हाम्रो 100 सेन्टिमिटर स्क्वायर है त। त्यस्तै तरिकाले तपाईँ यसमा निकाल्न सक्नुहुन्छ साइड अफ सेकेन्ड स्क्वायर हामी निकाल्न सक्छौँ। साइड अफ सेकेन्ड स्क्वायर निकाल्ने हो भने यसको पेरिमिटर छ 32 सेन्टिमिटर, त्यो 32 सेन्टिमिटरलाई 4ले भाग गरिदिनुहोस्। सो यो आइहाल्छ 8 सेन्टिमिटर। र त्यस पछाडि यसको एरिया हामीले निकाल्यौँ, एरिया अफ सेकेन्ड स्क्वायर निकालेपछि यो भइहाल्छ 8 सेन्टिमिटरको स्क्वायर, मतलब 64 सेन्टिमिटर स्क्वायर है त। अब तपाईँ यहाँ निकाल्न सक्नुहुन्छ एरिया अफ थर्ड, तेस्रो नम्बरको स्क्वायरको हामी एरिया निकाल्न सक्छौँ पहिला। So area of third square बराबर यो दुईटाको फरक निकाल्ने हो। सो 100बाट 64 घटाइदिनुहोस्, 100बाट 64 घटेपछि यसको एन्सर आउँछ हाम्रो 36 सेन्टिमिटर स्क्वायर। त्यस पछाडि तपाईँ यसको साइड निकाल्न सक्नुहुन्छ, भुजाको लम्बाइ साइड अफ थर्ड स्क्वायर हामी निकाल्न सक्छौँ। साइड अफ थर्ड स्क्वायर निकाल्नको लागि तपाईँले सिम्पली जुन यो एरिया आएको छ यसको वर्गमूल निकाल्ने हो। सो 36 को स्क्वायर रुट निकालिदिनुहोस्, यो आइहाल्छ हाम्रो 6 सेन्टिमिटर। र अन्तिममा तपाईँ पेरिमिटर निकाल्न सक्नुहुन्छ 4a भन्ने फर्मुला लगाएर। सो 4 गुणा यो भुजाको लम्बाइ 6 सेन्टिमिटर गरिदिने हो भने यसको एन्सर आइहाल्छ हाम्रो 24 सेन्टिमिटर है त। सो जुनसुकै प्रोसेस लगाए पनि हुन्छ, तपाईँको आफ्नो इच्छा हो है त। Question 4, if each side of a square is increased by 25%, find the percentage change in its area. यदि कुनै वर्गको भुजाको लम्बाइ 25% बढ्यो भने त्यसको क्षेत्रफलमा कति प्रतिशतको परिवर्तन आउँछ भनेर क्वेसनले सोधेको छ है त। अब यो प्रश्नमा तपाईँ भुजाको लम्बाइलाई x मानेर सल्भ गर्न सक्नुहुन्छ या कुनै एउटा सङ्ख्या मान्न सक्नुहुन्छ, जस्तै 10, 100, 50, जति तपाईँलाई इच्छा लाग्छ त्यति मानेर गरे पनि हुन्छ, एन्सर सेम आउँछ।
ल हामी चाहिँ यसमा x मानेर गर्दैछौँ। सो मानौ, लेट मानौ भुजाको लम्बाइ लेन्थ अफ साइड बराबर x unit हो भनेर हामीले सपोज गर्यौँ। x युनिटको मतलब x centimetre या x metre जे पनि हुन सक्छ। क्वेसनमा क्लियरली नभनेको हुनाले हामीले x unit लेख्यौँ। तपाईँ यसको x को ठाउँमा 100 युनिट पनि लेख्न सक्नुहुन्थ्यो, कुरा एउटै हो। म साइड बाई साइड देखाइदिन्छु, दुइटैबाट सेम एन्सर आउँछ है। अनि त्यसपछि हामी निकाल्छौँ यसको क्षेत्रफल। यो ओरिजिनल एरिया हो, यसलाई A1 भनिदियौँ हामी, ओरिजिनल एरिया हो यो। सो यो हुन्छ x को स्क्वायर हैन, सिम्पली x को स्क्वायर हुन्छ। स्क्वायरको एरिया निकाल्ने तरिका साइडको स्क्वायर गर्ने। र यदि हामीले 100 मानेको भए के हुन्थ्यो, यो 100 को स्क्वायर हुन्थ्यो, मतलब यो 10,000 हुन्थ्यो भनेर बुझ्नुहोस् है त। 10,000 युनिट स्क्वायर या स्क्वायर युनिट हुन्थ्यो भनेर बुझ्नुहोस् है। अब यो जुन लम्बाइ छ, लेन्थ छ, यसलाई 25% ले बढाइयो है। So when length is increased, when length is increased by 25%, यदि भुजाको लम्बाइलाई 25% ले बढाइयो भने न्यू लेन्थ, नयाँ लम्बाइ कति हुन्छ? पुरानो x छ त्यसलाई तपाईँ 25% ले बढाउँदै हुनुहुन्छ भने x plus 25% of x भयो, या तपाईँ यसलाई डाइरेक्टली 125% अफ x भनेर लेख्न सक्नुहुन्छ। सो यो हुन्छ x plus 25% भनेको 25/100 हो गुणा x है त। 25ले 100लाई काटिदिनुहोस्, 4 पटक भयो। सो यो बनिरहेछ हाम्रो x plus x by 4। LCM लियो भने यो हुन्छ 4x, 4x मा x जोडेपछि 5x by 4 भयो है त। र यही काम हामीले यो 100 सँग गरेको भए यसको न्यू लेन्थ कति हुन्थ्यो? यसको नयाँ लेन्थ, न्यू लेन्थ हाम्रो हुन्थ्यो 100 प्लस 25% अफ 100 भनेर हुन्थ्यो, मतलब यो आइहाल्थ्यो हाम्रो 125 युनिट है त। अब न्यू लेन्थ जस्तै यदि हामीले न्यू एरिया निकाल्नु पर्यो भने यसको लागि यो नयाँ लेन्थको युज गर्नुपर्छ। So new area of square हुन्छ हाम्रो 5x by 4 को स्क्वायर, र यो हाम्रो आइहाल्छ 25x square divided by 16 भनेर आउँछ है त। सो तपाईँ हेर्नुहोस् त कति डिफरेन्स आयो। क्वेसनले हामीलाई के सोध्दैछ, परिवर्तन कति प्रतिशतको आयो भनेर सोध्दैछ। सो पहिला त डिफरेन्स निकाल्ने हो नयाँ एरिया र पुरानो एरियाको बिचमा। सो नयाँ एरिया हाम्रो भएको छ 25x square by 16 र पुरानो एरिया कति थियो, x square थियो है त। सो यसलाई हामीले एलसिएम लिएर सिम्प्लिफाई गऱ्यौँ भने 16x square हुन्छ यो, र 25बाट 16 घटेपछि 9x square by 16 भनेर आउँछ है त। र अब हामीले यसको पर्सेन्टेज निकाल्ने हो। So percentage change in area, क्षेत्रफलमा आएको परिवर्तनको प्रतिशत है त। So percentage change in area बराबर कसरी निकालिन्छ यो, कति डिफरेन्स आएको छ पहिला त्यो लेख्छौँ हामी 9x square by 16, र यसलाई डिभाइड गर्दाखेरि हमेसा ओरिजिनल एरियाले डिभाइड गर्नुपर्छ, मतलब x स्क्वायरले, र गुणा कतिले गर्ने हो, 100ले मल्टिप्लाई गरिदिने हो है। सो यसमा x square x square cancel भयो। सो हामीसँग बच्यो 9 बाई 16 इन्टु 100 बचेको छ। अब 4ले काटिदिनुहोस् होइन, 4 4 जा 16 अनि यो 4 25 जा बराबर 25 गुणा 9 गर्नु पर्यो। 25 गुणा 9 हुन्छ 225 हुन्छ है, अनि डिभाइडेड बाई 4 हामीले गर्ने हो। सो यसलाई सिम्प्लिफाई गरेपछि 4 5 जा 20, 4 6 जा 24, 0.25 पर्सेन्टेज, 56.25% यसको एन्सर हो। अब यही कुरा यहाँनिर गरेको भए यसको एरिया कति आउँथ्यो हाम्रो, 125 को स्क्वायर भइहाल्थ्यो, जो आउँछ हाम्रो 15625। र अब तपाईँ यसमा हेर्न सक्नुहुन्छ यो हो पुरानो एरिया र यो हो नयाँ एरिया। यो बिचको यदि हामीले डिफरेन्स निकाल्यौँ, डिफरेन्स निकालेपछि तपाईँ हेर्न सक्नुहुन्छ यो 15,625बाट 10,000 घटाइदिने हो। सो कतिको डिफरेन्स आउँछ, 5,625 को डिफरेन्स आउँछ। अब यसको पर्सेन्टेज यदि निकाल्नु पर्यो भने त्यही 5,625 डिभाइड बाई पुरानो एरिया त्यो हो 10,000, अनि यहाँनिर गुणा हामीले 100 गरिदिने हो। सो यो 0 0 यहाँनिरको क्यान्सल भयो र 5,625लाई 100ले भाग गरेपछि 56.25% त्यही पुरानो जत्तिकै एन्सर आइहाल्छ है। सो कुनै पनि तरिकाबाट गर्न सक्नुहुन्छ, यसरी ल्याङ्ग्वेज चाहिँ अलिकति मिलाएर लेख्नु होला है। Question number 5, find the area of triangle whose sides measure 13 centimeter, 14 centimeter and 15 centimeter। कुनै एउटा हामीसँग त्रिभुज छ है, कुनै एउटा ट्रायङ्गल छ, त्यो ट्रायङ्गलका तीनवटा भुजाहरूको लम्बाइ क्रमशः 13, 14 र 15 सेन्टिमिटर रहेको छ भने यो त्रिभुजको क्षेत्रफल कति हुन्छ, यो हामीले निकाल्ने हो है त। सो तपाईलाई यहाँनिर तीनवटा भुजाको लम्बाइ दिएको छ। सो पहिलो भुजालाई हामीले ए भनिदियौँ, ए भनेको 13 सेन्टिमिटर हो। दोस्रो भुजालाई हामीले बी भनिदियौँ, त्यो भनेको 14 सेन्टिमिटर हो र तेस्रो भुजालाई हामीले सी भनिदियौँ, त्यो हो 15 सेन्टिमिटर है त। सो यसरी तपाईलाई तीनवटा साइड्सहरूको लेन्थ दिएको छ भने पहिला हामी सेमी पेरिमिटर निकाल्छौँ, परिमितिको आधा निकालिन्छ, त्यो हुन्छ A plus B plus C divided by 2, यसरी निकाल्ने हो तपाईँले। सो यो भइहाल्छ 13 प्लस 14 प्लस 15 डिभाइडेड बाई 2 है त। सो 15 र 13 28, 28 र 14 42, 42 को आधा गर्ने हो भने 21 सेन्टिमिटर सेमी पेरिमिटर आयो। र अब तपाईँ एरिया अफ ट्रायङ्गल निकाल्नको लागि यो सूत्र लगाउनुहुन्छ, under root S, S minus A, S minus B, S minus C है त। जब पनि तीनवटा भुजाको लम्बाइ दिएको छ भने यो सूत्रद्वारा हामी एरिया निकाल्न सक्छौँ। भ्याल्यु राखिदिनुहोस्, एस को ठाउँमा 21 राखिदिनु र त्यस पछाडि अर्को एस माइनस ए मतलब 21बाट ए घटाउनु, ए भनेको 13 हो। त्यस पछाडि एस माइनस बी, 21बाट बी घटाउनु, बी भनेको 14 हो। र अन्तिममा एस माइनस सी, 21बाट सी घटाउनु, सी भनेको 15 हो है त। ल यहाँ माथि लेखिदिन्छु स्क्वायर रुटको साइन, यो 21 जस्ता हो त्यस्तै गुणा 21बाट 13 घटेपछि यो भइहाल्छ 8 गुणा 21बाट 14 घटेपछि यो भइहाल्छ 7 गुणा 21बाट 15 घटेपछि यो भइहाल्छ 6 है त। र अब यसको स्क्वायर रुट निकाल्नु छ। एक्जाममा तपाईँ सेकेन्ड पेपरमा क्यालकुलेटरद्वारा निकाल्न सक्नुहुन्छ, म अहिलेको लागि बिना क्यालकुलेटर गर्दैछु। सो 21लाई यसरी लेख्न सकिन्छ 3 गुणा 7, 8लाई लेख्न सकिन्छ 4 गुणा 2, 7लाई 7 नै लेखौँ, 6लाई 6 नै लेखौँ है त। 4 जस्ताको त्यस्तै 7 इन्टु 7 यो 49 हुन्छ, 49 भइहाल्यो है। अनि यो बच्यो के के भन्दाखेरि यहाँ 3 बच्यो, अनि यो 2 बच्यो, अनि यो 6 बच्यो। 6 इन्टु 2 12, 12 इन्टु 3 36 भयो त। अब यहाँ हेर्नुहोस् भित्रपट्टिका हर नम्बर भनेको पर्फेक्ट स्क्वायर हो। सो 4 को वर्गमूल कति हुन्छ 2, 2 बाहिर आइहाल्यो। 49 को स्क्वायर रुट हुन्छ 7, 7 बाहिर आइहाल्यो। 36 को स्क्वायर रुट हुन्छ 6, 6 बाहिर आइहाल्यो है त। सो 7 6 जा 42, 42 2 जा 84 सेन्टिमिटर स्क्वायर के हो त त्रिभुजको क्षेत्रफल हो। यही यसको एन्सर हो है। Question number 6, find the area of a right angled triangle समकोण त्रिभुज whose base is 12 centimeter and hypotenuse is 13 centimeter. जहाँनिर चित्र बनाउन सकिन्छ त्यहाँनिर बनाउनु होला है त, बनाएर गरेपछि सजिलो हुन्छ। सो मान्नुहोस् हामीले एउटा राइट एङ्गल ट्रायङ्गल बनायौँ, यहाँ 90 डिग्रीको एङ्गल देखायौँ, यसलाई हामीले एबिसी भनेर नाम दियौँ। अब यसमा के के जानकारी दिएको छ तपाईँलाई, बेस दिएको छ 12 सेन्टिमिटर। सो मानौ यो बेस हो, यहाँ हामीले लेख्यौँ 12 सेन्टिमिटर। अनि कर्ण हाइपोटेनस दिएको छ तपाईँलाई 13 सेन्टिमिटर दिएको छ। अब हामीलाई क्षेत्रफल निकाल्नु छ। सो त्यसको लागि हामीले यो पर्पेन्डिकुलर सुरुमा निकाल्नुपर्छ है त। यो जुन ठाडो लाइन छ यो पर्पेन्डिकुलर निकाल्ने हो। मानौ यसको लागि हामीले यसलाई पी भनिदिउँ है त, पी भनिदिउँ पर्पेन्डिकुलर, तपाईँ एक्स पनि मान्न सक्नुहुन्छ। अब सबसे पहिला के लगाउने, Pythagoras theorem. So H square बराबर P square plus B square. Value राखिदिनुहोस्, एच को ठाउँमा राख्नुहुन्छ तपाईँ 13, पी को ठाउँमा केही पनि राख्नुहुन्न किनभने यो थाहा छैन। बी भनेको कति हो, 12 हो बेस है त। सो 13 को square 169, P square P square नै भयो, 12 को स्क्वायर 144। अब यो 169बाट 144 घटाइदिनुहोस्। सो पी स्क्वायर भनेको कति आइहाल्छ, 25 आइहाल्छ होइन, 25 हुन्छ। अनि पी को भ्याल्यु कति हुन्छ यसमा, रुट 25 हुन्छ, मतलब 5 सेन्टिमिटर रहेछ हाम्रो यो पर्पेन्डिकुलर। अब यसको एरियावाला फर्मुला लगाउनु। सो एरिया अफ ट्रायङ्गल बराबर हाफ पर्पेन्डिकुलर इन्टु बेस है त। हाफ बेस इन्टु हाइट भने जस्तै हो, तर यहाँनिर हाइटको काम यो पर्पेन्डिकुलरले गर्दैछ। सो पी इन्टु बी लेखिदिउँ हामीले। सो यो हुन्छ हाफ पर्पेन्डिकुलर भनेको कति आयो 5, बेस भनेको कति छ 12, 12 पन्जे 60, 60 को आधा 30 है त। सो 30 सेन्टिमिटर स्क्वायर यसको एन्सर हो। Question number 7, if the area of an equilateral triangle is 24 root 3 square centimeter, what is its perimeter?
कुनै समबाहु त्रिभुजको क्षेत्रफल यदि 24√3 स्क्वायर सेन्टिमिटर छ भने त्यसको परिमिति कति हुन्छ भनेर क्वेसनले सोध्यो है। सो यसमा तपाईलाई के दिएको छ? एरिया अफ इक्विलेटरल ट्रायंगल दिएको छ। जुन कुरा दिएको हुन्छ पहिलो सूत्र तपाईले त्यसैको लगाउने हो। त्यसबाट हामी के निकाल्छौँ? साइड निकाल्छौँ र साइड आएपछि पेरिमिटर निकाल्न सकिन्छ। सो पहिलो फर्मुला तपाई लगाउनुहुन्छ एरियाको लागि। So area of equilateral triangle निकाल्ने तरिका के हुन्छ? √3/4 साइडको स्क्वायर है त। मानौ साइड ए हो, सो साइडको स्क्वायर। अब यो एरियाको ठाउँमा राखिदिनुस् दिएको एरिया, त्यो हो 24√3, यो हामीलाई दिएको छ। अनि यो √3/4 साइड स्क्वायर भन्ने कुरा छँदैछ है त। अब √3 √3 दुईटै साइडबाट काट्यो, 24 गुणा 4 गरेपछि 96 हुन्छ यो। अनि यतापट्टि ए स्क्वायर छँदैछ। सो अब हामीले यदि ए को भ्याल्यु निकाल्नु पर्यो भने यो कति हुन्छ? √96 हुन्छ। √96लाई हामी लेख्न सक्छौँ 16 गुणा 6 भनेर लेख्न सकिन्छ। 16को स्क्वायर रुट हुन्छ 4, 6को स्क्वायर रुट हुँदैन, सो 4√6 सेन्टिमिटर भयो भनेर बुझ्नुहोस् है त। तपाईँ यो √6लाई पोइन्टमा निकाल्न सक्नुहुन्छ, 2 पोइन्ट समथिङ आउँछ अनि क्यालकुलेसन गर्दा पनि हुन्छ है। अब हामीले निकाल्ने के हो? अन्तिममा पेरिमिटर निकाल्ने हो। कसको? इक्विलेटरल ट्रायंगलको। फर्मुला के हुन्छ? 3a। अब 3 इन्टु ए को भ्याल्यु राखिदिनुहोस् 4√6, यो कति भइहाल्छ हाम्रो? 4 इन्टु 3 12, 12√6 सेन्टिमिटर हुन्छ। यो हो पेरिमिटर। यो 3ले केवल 4लाई गुणा हुन्छ, यो 6लाई नगरिदिनु होला है त। सो एकदमै सजिलो छ क्वेसन्सहरू, खालि अलिकति ध्यान दिएर पढ्नुहोस्, कुन फर्मुला कुन ठाउँमा लगाउनुपर्छ त्यसको जानकारी तपाईँलाई छ भनेपछि एकदम इजिली तपाईँ यस्तो क्वेसन्सहरूलाई सल्भ गर्न सक्नुहुन्छ है त। Question number 8. One of the diagonals of a rhombus is double the other diagonal. Its area is 25 square centimeter. What is the sum of its diagonals? एउटा समचतुर्भुज रम्बसको एउटा विकर्णको लम्बाइ अर्को विकर्णको दोब्बर रहेछ र त्यो चतुर्भुजको क्षेत्रफल 25 सेन्टिमिटर स्क्वायर छ भने विकर्णहरूको योगफल कति हुन्छ, यो हामीले निकाल्ने हो है। अब रम्बस भन्नाले कस्तो टाइपको फिगर हुन्छ जसमा चारैवटा भुजाहरू हाम्रो बराबर हुन्छ है। यो सबै भुजाहरू बराबर हुन्छन् र यसको जुन यो डायगोनल्सहरू हुन्छन् यो डायगोनल्सहरूले एक अर्कालाई बाइसेक्ट गर्छन् 90 डिग्रीको एङ्गल बनाएर। हिजो हामीले यसको बारेमा चर्चा गरेका थियौँ फर्स्ट पार्टमा। र अब तपाईँ यसमा के गर्नुहुन्छ भन्दाखेरि मान्नुहोस् होइन, यसमा यसरी सपोज गर्नुहोस् एउटा डायगोनलको लम्बाइ एउटा विकर्णको लम्बाइ अर्को विकर्णको डबल छ। सो मान्नुहोस् यदि फर्स्ट डायगोनल भनेको एक्स सेन्टिमिटर हो भने तपाईँको जुन सेकेन्ड डायगोनल हुन्छ होइन, D1 को मतलब फर्स्ट डायगोनल, D2 मतलब सेकेन्ड डायगोनल, यो भनेको यसको डबल हुन्छ। सो त्यो हुन्छ 2x centimetre है त। अब हामीलाई यहाँनिर के दिएको छ? एरिया दिएको छ, कसको? रम्बसको। सो रम्बसको एरिया निकाल्ने सूत्र के हुन्छ? Half into product of diagonals, डायगोनल्सको गुणन गर्ने, D1 into D2, यो हुन्छ यसको सूत्र। अब भ्याल्यु राखिदिनु, एरियाको ठाउँमा राख्नुहुन्छ 25 जो क्वेसनमा दिएको छ, हाफ जस्ताको त्यस्तै D1 भनेको x हो र D2 भनेको कति हो? 2x हो। यो 2 र 2 क्यान्सल भयो, यहाँनिर आयो 25, अनि त्यस पछाडि x ले x लाई गुणा गरेपछि यो हुन्छ x को स्क्वायर। र अब तपाईँ x को भ्याल्यु निकाल्न सक्नुहुन्छ सामान्य तरिकाले, 25 को वर्गमूल निकालिदिने हो हामीले, यो आइहाल्छ 5 है त। सो x को भ्याल्यु आयो 5। D1 जसलाई हामीले x मानेका थियौँ त्यो रहेछ 5 सेन्टिमिटर लामो, र D2 जसलाई हामीले 2x मानेका थियौँ मतलब यसको डबल, त्यो हुन्छ 10 सेन्टिमिटर है त। अब क्वेसनले के सोध्यो? सम होइन, यिनको योगफल सोध्यो। योगफल भन्नाले D1 plus D2 सोधेको, तपाईँलाई दुइटैलाई जोड्ने भनेर भन्दैछ। सो 5 र 10लाई जोडेपछि कति भइहाल्छ? 15 सेन्टिमिटर। यो हो यसको आन्सर है त। Question number 9. A parallelogram has sides 30 centimeter, 14 centimeter and one of its diagonals is 40 centimeter long. What is the area of the parallelogram? एउटा समानान्तर चतुर्भुजको दुईवटा भुजाहरूको लम्बाइ 30 सेन्टिमिटर र 14 सेन्टिमिटर छ र विकर्णको लम्बाइ 40 सेन्टिमिटर छ भने त्यो चतुर्भुजको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब म यहाँ एउटा फिगर बनाइदिन्छु तपाईँको लागि है, अनि यो यसको डायगोनल हो भनेर बुझ्नुहोस् है। अब यो जुन भुजा छ यो वाला साइड मानौ यो हाम्रो 14 सेन्टिमिटरको हो, अनि यो अर्को भुजा जुन छ यो हाम्रो 30 सेन्टिमिटरको हो है त। अब अपोजिट साइड्सहरू बराबर हुन्छन्, त्यसैले यो 14 भएपछि यो 14 हुन्छ, यसलाई हामी 30 मान्न सक्दैनौँ, 30 भनेको अर्को भुजा हुन्छ।
अनि यहाँनिर यो जुन डायगोनल छ, विकर्ण छ, यो भनेको 40 सेन्टिमिटर हो है। अब यो प्रश्नलाई हल गर्दाखेरि पहिला तपाईँ के गर्नुहुन्छ भन्दाखेरि यो त्रिभुजको, यो आधा त्रिभुजको तपाईँ क्षेत्रफल निकाल्नुहुन्छ है। अनि प्यारललोग्राममा एउटा विशेषता के हुन्छ भन्दाखेरि यो जुन विकर्ण हुन्छ, यो विकर्णले यो चतुर्भुजलाई दुईवटा बराबर भाग भएको क्षेत्रफलमा विभाजित गर्छन्। सो जति यो ट्रायङ्गलको एरिया आउँछ त्यति नै यो ट्रायङ्गलको एरिया आउँछ। सो अन्तिममा हामी के गर्छौँ, यो ट्रायङ्गलको एरियालाई दुईले गुणा गरेर पुरै चतुर्भुजको क्षेत्रफल निकाल्छौँ है त। सो अहिलेको लागि हाम्रो फोकस छ यो सेड गरिएको ट्रायङ्गलको एरिया निकाल्नमा। एकदमै सजिलो, अघि जस्तै हो। यो ट्रायङ्गलको हामीलाई तिनटै भुजा थाहा छ, हेर्नुहोस् होइन, एउटा 14, एउटा 30, एउटा 40। सो तिनटै भुजा थाहा छ भने तपाईँ यसरी गर्नुहोस्, ए बराबर 14 सेन्टिमिटर, बी बराबर 30 सेन्टिमिटर र सी बराबर 40 सेन्टिमिटर। जसलाई एबिसी माने पनि हुन्छ, त्यसमा कुनै कन्फ्युजन हुनु भएन। तिनटै भुजा थाहा छ भने हामी निकाल्छौँ सेमी पेरिमिटर एस, परिमितिको आधा, त्यो हो A plus B plus C divided by 2 equals to 14 plus 30 plus 40 divide by 2 गरिदिनुहोस्। सो 40 30 70 84 को आधा गरेपछि 42 आइहाल्छ, यो 42 सेन्टिमिटर भयो। र अब तपाईँ ट्रायङ्गलको एरिया निकाल्दै हुनुहुन्छ, यो सेड गरिएको ट्रायङ्गलको एरिया फर्मुला हुन्छ यसको S, S minus A, S minus B, S minus C, यही सूत्र हामीले लगाउने हो। बराबर भ्याल्यु राख्दाखेरि एस भनेको 42 भइहाल्यो। त म डाइरेक्ट लेखिदिन्छु यहाँनिर है, एसबाट ए घटाउने हो, मतलब 42बाट 14 घटाउने हो तपाईँले, यो आइहाल्छ 28 गुणा 42बाट 30 घटाएपछि यो आइहाल्छ 12 गुणा र 42बाट 40 घटाएपछि यो आइहाल्छ 2 है त, बराबर। अब यसलाई यदि हामीले सिम्प्लिफाई गऱ्यौँ भने तपाईँ क्यालकुलेटरद्वारा स्क्वायर रुट निकाल्न सक्नुहुन्छ। अहिलेको लागि यतिकै ट्राई गरौँ। यो सबैलाई प्राइम फ्याक्टरमा लेखेर गर्न सकिन्छ। 42 भनेको के हो, 2 गुणा 3 गुणा 7 हो। 28 भनेको 2 गुणा 2 गुणा 7 हो, 7 इन्टु 4 28 हुन्छ। 12 भनेको 2 गुणा 2 गुणा 3 हो, 2 दुनी 4, 4 इन्टु 3 12 र अन्तिममा एउटा 2 यो बाँकी नै छ है। र अब हेरौँ यहाँनिरबाट के के बाहिर आउँछ, एउटा 2, दुईटा 2, तिनवटा 2, चारवटा 2, पाँचवटा 2, छवटा 2, हामीसँग छवटा 2 छन्। सो यसबाट तिनवटा 2 बाहिर आउँछ होइन। सो यो दुईवटाबाट एउटा बाहिर आउँछ, यो दुईवटाबाट एउटा बाहिर आउँछ र यो दुईवटाबाट एउटा बाहिर आउँछ। सो हामीसँग तिनवटा 2 के भयो बाहिर आयो, 2 इन्टु 2 इन्टु 2, त्यस पछाडि इन्टु एउटा 7 यहाँ छ, एउटा 7 यहाँ छ, दुईवटा 7 छ, सो एउटा 7 बाहिर आयो। अब 3मा एउटा 3 यहाँ छ र एउटा 3 यहाँ छ, यो दुईवटा 3 मध्ये एउटा 3 बाहिर आयो है त। र अब यो सबैलाई गुणा गरेपछि 2 दुनी 4 दुनी 8, 8 इन्टु 7 56, 56 इन्टु 3 गर्ने हो भने 168 सेन्टिमिटर स्क्वायर हुन्छ यो। र हामीलाई सोधेको के छ यसमा, पुरै चतुर्भुजको area. So area of parallelogram, area of parallelogram बराबर 2 गुणा यो ट्रायङ्गलको एरिया, सो 2 गुणा 168 सेन्टिमिटर स्क्वायर है त। सो 8 इन्टु 2 16 भइहाल्छ यो, 16 दुनी 32 1 33, सो 336 सेन्टिमिटर स्क्वायर हाम्रो फाइनल आन्सर हुन्छ है त। ओके, यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 10, एउटा राम्रो क्वेसन छ यो। A piece of wire 132 centimeter long is bent successively in the form of an equilateral triangle and a square. Which one will have the largest area? एउटा तार जसको लम्बाइ 32 सेन्टिमिटर रहेको छ, त्यसलाई क्रमशः समबाहु त्रिभुज र वर्गको आकारमा मोडियो भने कसको क्षेत्रफल अधिक हुन्छ भनेर क्वेसनले भन्दैछ है त। अब यसलाई तपाईँ यसरी बुझ्नुहोस्, पहिला हामी केस 1 लेख्छौँ। केस 1 मा हामी इक्विलेटरल ट्रायङ्गलको बारेमा चर्चा गर्छौँ है त। सो हामीसँग के छ भन्दाखेरि एउटा तार छ, यो तारको लम्बाइ 132 सेन्टिमिटर हो। यो तारलाई तपाईँले यो प्रकारले मोड्नु भएको छ कि यसको एउटा आकार इक्विलेटरल ट्रायङ्गलको रूपमा बनेको छ है त। यो पुरै तारै हो एउटा, यसलाई हामीले इक्विलेटरल ट्रायङ्गलको आकारमा मोडेका छौँ है। सो यहाँबाट तपाईँले मेन कुरा के बुझ्नु पर्यो भन्दाखेरि यदि यसलाई हामीले एबिसी लेखिदियौँ भने यो एबी प्लस बिसी र एसी यो तिनटैलाई जोडेर के होला त, तारको लम्बाइ बराबर होला, किनभने तपाईँले एउटै 132 सेन्टिमिटरको तारलाई मोडेर यो त्रिभुजको निर्माण गर्नुभएको छ। सो लम्बाइ त चेन्ज हुँदैन, 132 नै रहन्छ है। सो यदि हामीले यो ट्रायङ्गलको एउटा साइडलाई ए मानिदियौँ भने यो पनि ए हुन्छ, यो पनि ए हुन्छ। सो हामी के लेख्न सक्छौँ, 3a, तिनटै भुजालाई जोडेर कति बराबर हुन्छ यो 132 सेन्टिमिटर है त। यो मेन एकदम इम्पोर्टेन्ट कुरा हो, जति तारको लम्बाइ हुन्छ त्यही नै त्रिभुजको लागि परिमितिको काम गर्छ है। र ए बराबर अब कति हुन्छ, 132 डिभाइडेड बाई 3 गरिदिने हो भनेपछि 3 4 जा 3 4 जा 44 सेन्टिमिटर यसको एन्सर आयो। र यदि अब हामीले यो ट्रायङ्गलको एरिया निकाल्यौँ, किनभने हामीले त क्षेत्रफललाई कम्पेरिजन गर्ने हो, सो फर्मुला हुन्छ √3/4 ए को स्क्वायर। त यो भइहाल्छ हाम्रो √3/4 इन्टु ए को स्क्वायर गर्दाखेरि यो भइहाल्छ 44 को square is equal to √3/4 into 44 गुणा 44 लेखिदिउँ यसलाई हामीले। 4ले 44लाई काटिदिनुहोस्, 11 पटक गइहाल्छ यो। अनि 44ले 11लाई गुणा गर्दाखेरि 484 भयो र त्यस पछाडि √3 यहाँ छँदैछ सेन्टिमिटर स्क्वायर। तपाईँ यो √3को ठाउँमा 1.73 राखेर मल्टिप्लाई गरेर एन्सर निकाल्न सक्नुहुन्छ। म अहिलेको लागि यति नै छोडिरहेको छु, यसलाई कम्पेरिजन गर्नको लागि काफी छ है त यो। अब केस 2 हेरौँ। केस 2मा हामी यही काम गर्छौँ तर स्क्वायरको लागि। सो फेरि त्यही कुरा, 132 सेन्टिमिटर लामो तार छ, यसलाई अब तपाईँले कुन रूप दिनुभएको छ, एउटा वर्गको रूप दिनुभएको छ, स्क्वायरको रूप दिनुभएको छ, चारै साइड बराबर है। सो मानौ यो वाला साइड यदि ए हो भने यो पनि ए हुन्छ, यो पनि ए हुन्छ, यो पनि ए हुन्छ। सो कतिवटा ए छन् यहाँनिर, चारवटा ए छन्, त 4a बराबर 132 सेन्टिमिटर सेमै हो, यसले पनि पेरिमिटरको काम गर्यो यहाँनिर। र यहाँबाट ए को भ्याल्यु हाम्रो आइहाल्छ 132 डिभाइडेड बाई 4 है त। सो यो निस्किन्छ हाम्रो 33 सेन्टिमिटर भनेर आउँछ। र अब यदि हामीले एरिया निकाल्यौँ, यो वर्गको क्षेत्रफल निकाल्यौँ भने यो के हुन्छ फर्मुला यसको ए को स्क्वायर हुन्छ। सो यो आउँछ हाम्रो 33 को स्क्वायर र 33 को स्क्वायर गर्ने हो भने यो भइहाल्छ 1089 भनेर हुन्छ यो सेन्टिमिटर स्क्वायर है त। 3 को स्क्वायर 9, 3 3 छ 9, 9 को डबल 18, 18 को 8, 3 को स्क्वायर 9, 9 मा 1 जोडेपछि 10। सो 1089 सेन्टिमिटर स्क्वायर। अब यहाँनिर हामीसँग इक्विलेटरल ट्रायङ्गलको एरिया कति थियो, 484 √3। √3लाई मान्नुहोस् हामीले 1.7 लेख्यौँ, 1.7 त छोड्नु, यदि तपाईँले 2 नै लेखिहाल्नुभयो भने 484 गुणा 2 गर्दाखेरि 1000 पनि पुग्दैन त्यो है त। यसको मतलब कसको क्षेत्रफल अधिक छ त, स्क्वायरकै क्षेत्रफल अधिक छ, किनभने यो 1000 भन्दा बेसी रहेको छ। त्यसैले हामी के भन्न सक्छौँ भन्दाखेरि यदि तारको लम्बाइ सेम छ 132 सेन्टिमिटर र त्यसलाई सुरुमा हामीले इक्विलेटरल ट्रायङ्गल र पछि गएर स्क्वायरको रूपमा बेन्ड गऱ्यौँ, आकार दियौँ भने कसको क्षेत्रफल अधिक हुने रहेछ, यसमा स्क्वायरको क्षेत्रफल अधिक हुने रहेछ। सो हाम्रो कन्क्लुजन के हो, square has the largest area है त। यसरी तपाईँले लास्टमा लेखिदिनुपर्छ square has the largest area, वर्गको क्षेत्रफल अधिक हुन्छ भनेर भन्न खोजेको है त। होप तपाईँले बुझ्नुभएको होला, यो एउटा राम्रो क्वेसन है। ल यो भिडियोमा यति नै। अब यसको अर्को पार्टमा हामी केही सलिड फिगरहरूको एरिया र भोल्युमको चर्चा गर्नेछौँ। त्यो पार्ट पनि तपाईँको लागि त्यति नै महत्त्वपूर्ण रहनेछ, सो त्यसलाई पनि हेर्न नछुट्याउनु होला। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.